हिसाबले तर कमाइको हिसाबले यता सबै युवाहरू आफ्नो लेभल हेरेर धनी बाउका छोराहरूलाई चाहिँ परेन।
हो हजुर।
अब जो हामी हाम्रो वर्गका युवाहरू जो विदेश जानै पर्छ भन्नेहरू छन्, उनीहरूले चाहिँ कोरियाकै लागि मुख्य फोकस गरेर पढ्दा एकदम बेस्ट
हो, मेहनत गर्नु पर्यो, मेहनत गरेर
हो। आवश्यक सरसल्लाह सुझावहरूको लागि हाम्रो यो भ्लगमा सम्पर्क गरेर जोडिएर मेसेज गर्ने र इन्फर्मेसन लिँदा पनि हुन्छ।
हो सम्पर्क हो
आवश्यक परामर्शहरू सहयोगहरू मजाले त्यो खालको चाहिँ आउँछ।
आउँछ।
हो,
त्यसका लागि पनि हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
यहाँका चाहिँ विभिन्न ठाउँको विभिन्न ठाउँमा गएर चाहिँ हामी चाहिँ यस्तै यस्तै किसिमका चाहिँ भ्लगहरू चाहिँ बनाउने गरिरहेका छौँ।
हो,
कति कुरा जानकारी पनि मिल्न सक्छ हजुरहरूलाई।
होइन, एउटा कस्तो छ भने कोरिया हाम्रोसँग मिल्दोजुल्दो, अब यता देखाउनु न, यता
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू ल है त, आज चाहिँ फेरि यो नयाँ डे, न्यू डे न्यू भ्लगका साथमा चाहिँ हामीहरू फेरि आइरहेका छौँ साथीहरू। ल हेर्दै जानुहोस् है त साथीहरू, यस्तै छ के छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ है त साथीहरू भन्दै ल हामी दाजुभाइहरू चाहिँ अब फेरि निस्किसकेका छौँ। फेरि यसो
आज चिसो मौसम छ है कोरियामा।
अब चाहिँ
अब नेपालमा त जेठ लागिसक्यो है, गर्मी उधुम छ। अब यहाँ अझै यस्तो चिसो छ, जाडो चाहिँ कपडा लगाएको न्यानो खालको। आज हामी चाहिँ आज स्याटरडे, आज बिदा पऱ्यो हाम्रो, त्यस कारणले गर्दा बाहिर निस्किँदैछौँ साथीहरू।
चिसो चिसो छ, यसो बाहिरतिर चाहिँ घुम्न निस्कँदैछौँ है त।
चिसो चिसो रमाइलो माहौलमा,
न्यानो अभिवादन,
चिसो मौसममा सबैलाई न्यानो न्यानो अभिवादन।
साथीहरूलाई चाहिँ अभिवादन गर्दै
ठिकठाकै बाटा काट्न पर्छ कि साथीहरू, भ्याउ यही छैन ठट्टा। हाम्रोतिर त स्याक देख्न पाइन्छ, यहाँ चाहिँ यो वेटिङ गरेर बस्नुपर्छ,
यहाँ चाहिँ नियम चाहिँ फलो गर्नु पर्यो, रुल्स
नियम फलो गर्नुपर्ने। यहाँ चाहिँ
चाहिँ फलो गर्नुपर्ने यस्तै छ साथीहरू।
कोरियनहरूले चाहिँ रुल्स चाहिँ बनाएको छ, हाम्रो पनि यस्तै रुल्सहरू बन्नुहोस् भन्ने कामना हो साथीहरू देशमा।
अनि पछाडितिर जाने कि त्यहाँ थियौँ कि पनि अहिले आउने, फेरि अहिले आउने।
यहाँ अहिले आउने हो नि त, एक राउन्ड हिँडेर आउने हो नि त हामी दाइ।
हजुर ए
आएर करेला लगाएर आज खिर खाने भने अब खै के छ मेसो पनि अब
आज खिर खाने मेसो गर्नुपर्ने छ है त साथीहरू। कोरियामा पनि यसो मस्त खिर पकाएर टक्क खानु पर्यो भनेको आज।
खाने भन्ने कुरो छ साथीहरू। गीत गाउनु छ साथीहरू हाम्रो टक्क तपाईँहरूले साथ दिनुहोस् हामीलाई।
त्यसो गर्दाखेरि
हामी आज गीत गाउने प्रोग्राम पनि छ, अर्को भिडियोमा निस्किन्छौँ, लिएर आउँछौँ।
अब बिदामा चाहिँ मस्त बसेर चाहिँ रमाइलो गर्ने सोच छ है त साथीहरू।
रमाइलो गर्नु छ पुरा।
आज चाहिँ हाम्रो कस्तो हुन्छ है त
हाम्रोमा मादलिस्ट, गीतकार, मुरलीकार हामी सबै छौँ। हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ।
गराउँदै हामी चाहिँ आज
बाटोको वेटिङमा छौँ।
यो चिसो चिसोले गर्दाखेरि हल्का फुल्का रुगा पनि लगाइराखेको छ, यस्तै छ।
चिसो कस्तो चिसो कि अझै पनि है मेमा पनि यस्तो चिसो छ हो यहाँ कोरियामा। यहाँ त गर्मी 3 महिनाभन्दा हुँदैन कि,
यहाँ चाहिँ चिसो बढी नै हुन्छ है साथीहरू,
चिसो लामो समय नै
कोरियामा चाहिँ अलिक चिसो बढी हो नि, यस्तै यस्तै छ।
हो।
ल अब चाहिँ
बल्ल खुल्यो साथीहरू। ल अब रनिङ है हामी हाम्रो गन्तव्यमा।
हामी
हामी एउटा आज विशेष खालको एउटा ठाउँ छ अरे यहाँ भन्ने सुनेर हामी हिँड्दैछौँ साथीहरू।
जाँदैछौँ, कता कता गइन्छ साथीहरू।
कस्तो रहेछ आज हामीले तपाईँहरूलाई देखाउने जमर्को पनि गर्दैछौँ।
हाम्रो साथीहरू चाहिँ कोही अघि नै गइसक्नु भयो भने अब हामी पनि जाँदैछौँ फेरि साथीहरू।
कोही साथीहरू यहाँ पुगिसक्यो, पुगेर हामीलाई जानकारी गराउनु भएको छ।
नौलो ठाउँमा जान भनेको कता हो यो नौलो ठाउँ चाहिँ आजको?
रमाइलो छ
ल हजुरलाई चाहिँ स्वागत छ मेरो च्यानलमा चाहिँ, युट्युब च्यानलमा
मौसम। धेरै धन्यवाद। म नयाँ त होइन, पहिला पनि तपाईँसँग जोडिरहेको हो, तर अहिले अलि लामो ग्यापपछि
आइराख्नुहुन्छ। फेरि आजको यो नयाँ भ्लगमा चाहिँ हजुरलाई स्वागत भन्नु पर्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
हजुर,
अब फेरि अब आज रमाइलो ठाउँमा लैजान्छु भाइलाई भनेर निकाल्दै हुनुहुन्छ, त्यसको लागि पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। अनि अब रमाइलो छ भन्ने छ, अब कता रहेछ, अब कहाँ हो कुन ठाउँ हो,
कस्तो छ कस्तो छ?
जाडोमा तातो थियो यो, अहिले चिसो रहेछ गर्मी भएपछि।
अब आनन्द घुमेर आउने
अब यो चिसाउने मेसोला हो।
दाजुभाइसँग चाहिँ घुमेर आउने मुड फ्रेस बनाएर अनि फेरि रमाइलो जमघट हुने भन्ने छ।
हजुर,
सदा होस्, आनन्द आइरहेछ।
आज चाहिँ विशेष किसिमले खिर चाहिँ खानुपर्छ है हामी।
खिर त्यही त, अब
विशेष खिर बनाएर टक्क लाएर हजुरको मेहनत हिजोदेखिको टक्क नरिवलहरू के के ल्याएर आइसक्नु भयो रहेछ हिजै भनेपछि।
नरिवल आएको छ, अब काजु बदाम किसमिसहरू पनि छ।
हजुर, लैजाने। हजुर,
अनि अब त दुध मात्रै हो, दुध र अनि अचारको लागि करेला पाए सबभन्दा राम्रो हुन्थ्यो।
हो,
अब करेला ठुलै मिहिनेत गरियो, करेला पाइएन।
तिते करेला भयो भने मस्त चाहिँ तिते करेला चाहिँ खान पर्ने हो। भिडियोमा तितो तितो बनाएर
यो चिसो चिसो मौसममा तातो तातो खिर होइन, नेपालबाट साथीले घिउ पनि ल्याएर आएछन् होइन, त्यो घिउ टक्क मिक्स गरेर होइन, जाडो मौसममा मजा आउने खिर दाइ।
टक्क गराएर घिउ राखेर चाहिँ खानुपर्छ है आज चाहिँ हामी।
हाम्रो क्यामेराम्यान दाईको फेरि हातै मिठो छ क्या बनाउने तरिका।
खिरलाई चाहिँ
खिरको चाहिँ उहाँ अहिले घिबाटै उहाँलाई सिकाइसक्यौँ हामीले।
यसो कस्तो खाएपछि
पहिला पनि उहाँले खुवाइरहनु भएको छ।
थाहा हुन्छ अब बेलुका कस्तो हुन्छ आज चाहिँ।
पहिला पहिला खाँदा साह्रै मिठै बनाउनु भएको छ भने अहिले पनि आशा लिएका छौँ।
साथीहरूले चाहिँ ल यसो हेर्दै गर्नु ल।
साथीहरू हेर्दै गर्नु होला, जो नेपालमा हुनुहुन्छ अब इपिएस परीक्षाहरू चाहिँ दिएर कोरिया आउने तयारीमा भएका साथीहरू चाहिँ एकदम भिडियोलाई हेर्दै रहनु होला। अनि कोरिया भर्खर भर्खर आइसकेका साथीहरूले पनि एकदम यसरी बिदामा चाहिँ यसरी हिँडेर रमाउने, साथीभाइहरूसँग हाँस्ने खेल्ने गर्नु होला।
कोरियाको चाहिँ विभिन्न हो त
किन भन्दा अब कामको तनाव हुन्छ अरू दिन, त्यो तनाव मेट्नको लागि पनि यसरी रिफ्रेस हुनुपर्छ साथीहरू। तपाईँ हामी चाहिँ प्रायः जसो
हामीहरू चाहिँ यस्तै यस्तै कोरियाको विभिन्न ठाउँबाट यस्तै यस्तै भ्लगहरू चाहिँ बनाउँछौँ साथीहरू।
बनाउँछौँ हामीले, र हामी फेरि बिदामा हामी फेरि यसरी हिँड्ने गर्छौँ। कोठामै कति बस्ने भन्दा यसरी बाहिर निस्केर साथीभाइहरूसित यसरी चाहिँ रमाउँदै हाँसै खेल्दै हिँड्यौँ भने 4-5 दिनको र 5-6 दिनको कामको तनाव हट्छ साथीहरू होइन।
यसो
त्यही भएर तपाईँहरूले यो भिडियोहरू पनि हाम्रा हेर्दै रहनु होला र नेपालमा बसेका साथीहरू पनि मेहनत गरेर पढ्नु होला। यहाँ आएर दुःख गर्न सकियो भने
टोपी कसेर पर्ने होला।
पैसा राम्रो छ, लगानी चाहिँ धेरै गर्न पर्दैन, मेहनत गर्नुभयो भने राम्रो छ।
जे भए पनि राम्रै छ साथीहरू। मेहनत गर्नु होला र आउनुपर्छ एकचोटि आएर केही गरेर फेरि नेपालमा गएर केही गर्नुपर्छ हामी जस्ता युवाले।
हो,
साथीहरू यस्तै चाहिँ घरहरू चाहिँ बनिँदैछ। अब बाटा हिँडिया साथीहरू, आज मौसम चिसो चिसो छ हिँडेको हामीले।
चिसो चिसो छ, हिँड्न त ठिक छ
घरहरू बनेकै छन् भन्दा एउटा कुरा याद आयो, जोडिहालौँ।
हिँड्नलाई।
पहिला पहिला चाहिँ त्यो पहाडतिरबाट बुटोल नुनहरू लिन जानु पर्थ्यो नि त।
हो
त्यति बेला मान्छे गाउँको लेकको एकजना चाहिँ गएछन्, अब बाको हजुरबाको पछि लाएर गएछ एकजना सानो सानो ठिटो।
हो
अनि त्यहाँ घर आएपछि बुटोल गयो, अब त्यहाँ रमाइलो देख्यो। अब किनभने गाडी घोडा केही नदेखेको, अब बुटोलसम्म मात्रै त्यति बेला गाडी साडी यताउति चल्ने।
हो
अनि बुटोलमा बजार देख्यो, अब त्यो अब मजाले अब त्यो सेलहरू पकाउने क्यार्ने यताउति होइन, मासु सासु होटलहरू सबै चलिरहेको देख्यो।
हो
उसलाई अनौठो लाग्यो। अब त्यो पुरै चाहिँ दसैँ तिहारमा जस्तै झिलिमिली छ जताततै।
हो हो नि
अनि त्यसपछि गाउँमा आएपछि साथीहरूले सोधेछन्, कस्तो रह्यो तेरो बुटोल चाहिँ कस्तो रहेछ, के रहेछ, खसौली, अझ बुटोललाई पनि अझ खसौली भनिन्थ्यो, अनि खसौली हो कस्तो रहेछ भनेर सोद्धाखेरि घर आएपछि ए आज पनि दसैँ भोलि पनि दसैँ, रोटै पकाछन्, खसी जो काटेछन्, मासु जो पकाछन्, त्यस्तो पो रहेछ बुटोल भन्थ्यो, ए खसौली भन्थ्यो अरे।
खस्यो पारीको बुटोल।
त्यस्तै चाहिँ अब यहाँ आज पनि चाहिँ उस्तै छ, भोलि पनि झन् झन् रमाइलो छ। अब यो अनौठो आज देखेको चिजमा अचम्म मानियो, भोलिपल्ट फेरि त्योभन्दा अर्को अनौठो चिज देखिन्छ।
विकास क्रम चाहिँ बढिराखेको छ।
त्यो अनौठो छ यहाँ। अब यहाँको अब प्रविधि, अब नेपाल हामीले त कल्पना गर्ने अनि त्यो महसुस गर्नु त यहीँ बसेर मात्रै हो,
यस्तै छ।
उता
उता हाम्रोतिर चाहिँ पाउने अवस्था छैन, पक्कै हुँदैन। यो विडम्बना हो। अब भइदियोस् कामना, अब नेपाल बस्न पाउने, नेपालमा सबै युवाहरू विदेश आउनै नपर्ने स्थिति बनोस्, एकदमै राम्रो हुन्थ्यो।
राम्रो होस् भन्ने एउटा कामना चाहिँ गर्नु पर्यो।
छैन, नभइसकेपछि कमसेकम अब एउटा आर्थिक समृद्धिदेखि लिएर
हो नि,
भनौँ न एउटा किसिमको सबै कुरा देख्नको लागि, भोग्न र देख्नको लागि पनि फेरि एकचोटि विदेश जान पर्ने त यो हाम्रो परिस्थिति नै त्यो खालको भएछ।
पारिवारिक समृद्धि, हो,
त्यसो भएर एकचोटि मैले अनि हुन त सबै देशहरू ठिक छ, सबै राम्रो छ, हामी मध्यम स्तरका र अलि न्यून आय स्तर भएकाहरूको लागि फेरि कोरिया बेस्ट गन्तव्य हो जस्तो लाग्छ लगानीको हिसाबले र कमाइको हिसाबले।
सिस्टम सिक्न, हो हो हजुर,
त्यसमा सबै युवाहरू आफ्नो लेभल हेरेर धनी बाउका छोराहरूलाई चाहिँ परेन। अब जो हामी हाम्रो वर्गका युवाहरू जो विदेश जानै पर्छ भन्नेहरू छन्, उनीहरूले चाहिँ कोरियाकै लागि मुख्य फोकस गरेर पढ्दा एकदम बेस्ट
हो, मेहनत गर्नु पर्यो, मेहनत गरेर
हो। आवश्यक सरसल्लाह सुझावहरूको लागि हाम्रो यो भ्लगमा सम्पर्क गरेर जोडिएर मेसेज गर्ने र इन्फर्मेसन लिँदा पनि हुन्छ।
हो सम्पर्क हो
आवश्यक परामर्शहरू, सहयोगहरू मजाले त्यो खालको चाहिँ आउँछ।
आउँछ।
हो,
त्यसका लागि पनि हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
यहाँका चाहिँ विभिन्न ठाउँको विभिन्न ठाउँमा गएर चाहिँ हामी चाहिँ यस्तै यस्तै किसिमका चाहिँ भ्लगहरू चाहिँ बनाउने गरिरहेका छौँ। कति कुरा जानकारी पनि मिल्न सक्छ हजुरहरूलाई।
होइन, एउटा कस्तो छ भने कोरिया हाम्रोसँग मिल्दोजुल्दो, अब यता देखाउनु न, तल हेर्नुहोस्, अब यो पार्क, अब यो जङ्गलै हो।
हो ल हेर्नुहोस् त्यो,
अब हामीहरूका गाउँतिर पनि बुटा बुटी होइन, यी अब यो अनौठो छ।
यी बुढाबुढीहरू आएर के बस्ने सानो छ।
हो
त्यसो भएर यहाँ चाहिँ देख्दा अब एकदमै त्यो उदास लाग्दो खालको त्यस्तो केही छैन क्या, सबै हाम्रै हो, नेपालकै त हो नि यो ठाउँ जस्तो पनि महसुस हुन्छ।
हो नि,
त्यसो भएर हो, त्यसो भएर मान्छेलाई त्यो एक्लोपना त्यस्तो खालको पनि यहाँ मैले भेटाउँदिनँ।
फिलिङ्स हुन्छ त्यस्तो चाहिँ छ हामीलाई। छैन छैन त्यो छैन। सबैजना चाहिँ आउँछन् पार्कहरूमा चाहिँ
हो नि,
एक्सर्साइज गर्ने सामानहरू त्यस्तै राखिदिएको छ।
हो,
हामी पनि फुर्सद भयो भने आएर चाहिँ गर्न पाइन्छ। हाम्रोमा चाहिँ फ्रीमा चाहिँ अलि गाह्रै हुन्छ भने यहाँ चाहिँ फ्रीमा छ, यस्ता यस्ती चाहिँ निःशुल्क
यहाँ चाहिँ अब निःशुल्क चाहिँ जिमहरू एक्सर्साइज सबै गर्न
यसरी चाहिँ छ। अनि सबैजनाले चाहिँ एक्सर्साइज भनेको बेसरी नै गर्छन् है त, बुढाबुढी। अनि सबैजना चाहिँ मस्त छुट्टीको मेसो मिलाएर मस्तसँग चाहिँ आउने अनि हिँड्ने एकछिन चाहिँ र एक्सर्साइज पनि गर्ने गर्छन् साथीहरू। यस्तै छ। यतापट्टिको दृश्य पनि म यसो देखाउँछु, हेर्नुहोस् है। यतापट्टि चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, यसरी चाहिँ म देखाउँदैछु, हेर्दै जानु होला साथीहरू।
हराभरा छ साथीहरू।
अहिले चाहिँ टक्क यो हरियाली छ, मौसम चाहिँ अब चिसो सकिएर हल्का तातो हुँदैछ, यसले गर्दाखेरि सबै हरियाली छ, यति राम्रो छ। अनि यहाँ फेरि कस्तो छ भने बाहिरबाट ल्याएर रुखहरू, ठुल्ठुलो रुखहरू पनि यसरी लगाउने गर्छन् कि हरियो बनाउनको लागि। यो खेती नै गर्दा रहेछन्, यो सल्लाहहरू गऱ्यो नि मजाले खेती नर्सरी नै त्यही त त्यस्तो खालको।
हो नि, हो नि, नर्सरी नै हुन्छ नि।
अनि हाम्रोमा चाहिँ ठुल्ठुलो रुखहरू चाहिँ सर्दैन भन्ने जस्तो लाग्छ, यहाँ चाहिँ ठुल्ठुला रुखहरू नै सारेका हुन्छन्, यसरी मजाले सर्छ। यस्तै छ है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है यतापट्टि चाहिँ त साथीहरू। ल साथीहरू, अब चाहिँ अलि लामै भइसक्यो, हजुरहरूलाई पनि अलि झन्झट लाग्न सक्छ हेर्न पनि। र साथीहरू यति बेरसम्म चाहिँ हेरेर साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन पर्यो भने चाहिँ यो भिडियो भ्लग चाहिँ मन परेमा लाइक, कमेन्ट अनि सेयर गरेर साथीहरू समक्ष पनि पुर्याइदिनु होला भने, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै, अनि आफ्नो परिवारलाई चाहिँ ध्यान दिनु होला, परिवारसँग चाहिँ बस्नु होला, मस्त डुल्नु होला, आफ्नो हेल्थको चाहिँ ख्याल गर्नु होला भन्दै हामी चाहिँ अहिले यो भ्लगबाट चाहिँ छुट्टिन्छौँ।
सेयर र सब्सक्राइब।
फेरि अर्को भ्लगमा चाहिँ हामी के कस्तो छ यसो हजुरहरूलाई चाहिँ देखाउने छौँ।
फेरि अर्को नयाँ ब्लगमा हामी उपस्थित हुन्छौँ।
हस् त बाई साथीहरू, ल भाइ।
त्यो नयाँ ठाउँको भिडियो सहित हामी उपस्थित हुन्छौँ साथीहरू।